नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। विश्वभर यति बेला कोरोना भाइरसको महामारी निकै उच्च तहमा गइरहेको छ, तर सधैँभरका शत्रुहरू भने अहिले पनि त्यही बीचमा आफ्ना लडाईँहरूका ताराहरू तिखारिरहेका छन्। उत्तर कोरियाले आफ्नो देश कोरोना मुक्त घोषणा गरे लगत्तै अमेरिकाले कडा जवाफ फर्काएको छ उत्तर कोरियाको विरुद्धमा। आज हामीले त्यही खबर प्रस्तुत गर्दैछौँ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को उद्गम थलो चीनको छिमेकी उत्तर कोरियाले आफ्नो देश कोरोना भाइरसबाट मुक्त रहेको दावी गरेको छ। कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारिरहेका बेला उत्तर कोरियाले आफ्नो देश कोरोना मुक्त रहेको दावी गरेको हो। उत्तर कोरियाको केन्द्रीय पाक म्युङसुले अहिलेसम्म एकजना व्यक्तिमा पनि कोरोना भाइरसको संक्रमण नभेटिएको दावी गरेका हुन्। छिमेकी चीनमा कोरोना भाइरस पुष्टि भएको सार्वजनिक हुनासाथ उत्तर कोरियाले सीमा नाकाहरू पुरै सिल गरेर बन्द गरेको थियो। उनले भनेका छन्, कोरोना रोकथामको हाम्रो प्रयास पूर्ण रूपमा सफल भएको छ। एकजना व्यक्तिमा पनि कोरोना संक्रमण छैन। यो हाम्रा लागि निकै उपलब्धि र खुसीको कुरा हो। उत्तर कोरियाको यो दाबीमाथि अमेरिकाले गम्भीर खालको प्रश्न उठाएको छ। US military command general Robert एब्राम्सले उत्तर कोरियाको कोरोना मुक्त भनाइप्रति प्रश्न उठाउँदै भनेका छन्, असम्भव दाबी हो यो। यस्तै संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो पटक कोरोना भाइरस कोभिड-19 को परीक्षण गराएका छन्। दोस्रो पटकको प्रारम्भिक परीक्षणपछि ट्रम्पलाई कोरोना संक्रमण नदेखिएको व्हाइट हाउसले जानकारी दिएको छ। व्हाइट हाउसका फिजिसियन सिन कानलेले पछिल्लो पटक राष्ट्रपति डोनाल्ड ट्रम्पको कोरोना भाइरस परीक्षण गरिएको र त्यसको नतिजा नेगेटिभ अथवा नकारात्मक आएको दावी गरेका छन्। उनले ट्रम्पको कोरोना परीक्षणका लागि नयाँ तीव्र परीक्षण प्रविधि प्रयोग गरिएको पनि जानकारी दिएका हुन्। फिजिसियन कनले राष्ट्रपति ट्रम्पको नमुना लिन 1 मिनेट लागेको र 15 मिनेटभित्रै नतिजा आएको पनि जानकारी दिएका छन्। कोरोना भाइरस कार्यदलको बैठकपछि बोल्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरससँग सङ्घर्षरत नर्सिङ होमका लागि नयाँ निर्देशिका जारी गरिएको बताएका छन्। यसअघि जारी गरिएको निर्देशिकामा नर्सिङ होमहरूलाई अरू बिरामीको उपचारलाई सीमित गर्न आदेश दिइएको थियो। संयुक्त राज्य अमेरिका अहिले कोरोना भाइरसको संक्रमणका कारण र संक्रमणका दृष्टिले विश्वभरकै सबैभन्दा खतरनाक र खतरापूर्ण अवस्थामा पुगेको छ। अमेरिकाका जुम्ली टावर आक्रमण गर्दा भन्दा धेरै मानिसहरूको मृत्यु त्यहाँ भइसकेको छ, जसले कुन केही समय अगाडि चीनलाई अमेरिकाले कोरोना भाइरसको केन्द्र भन्दै दाबी र गिज्जाउँदै आएकोमा अहिले अमेरिका आफै कोरोना भाइरसको संक्रमणबाट लड्न सकिरहेको छैन, जहाँ दैनिक मृत्यु दरहरू निकै उच्च तहमा बढिरहेको छ र 2,50,000 भन्दा बढी कोरोना संक्रमितहरू भेटिसकेका छन्। अमेरिकामा हालसम्म 6,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन् भने लाखौं मानिसहरू कोरोना संक्रमित भएका छन्। बुधबार एकै दिन मात्रै पनि अमेरिकामा झन्डै 1,000 भन्दा बढी मानिसहरू संक्रमणबाट मृत्यु भएको थियो। यो विश्वको इतिहासमा सबैभन्दा कहाली लाग्दो घटना भएको विश्वमा दावी गरिएको छ। कोरोना भाइरससँग अमेरिकाले किन जुझ्न सकिरहेको छैन भन्ने कुरा अहिले विश्व बजारमा चर्चाको विषय छ। आफ्नै घमण्डको कारण र आफ्नै दावाका कारण अमेरिका पछाडि पर्दै गएको छ। न्युयोर्क सिटीमा अमेरिकाले ढिलो गरी लगाएको लकडाउनको कारण यो सङ्कट महामारीको रूपमा अमेरिकामा देखा परेको पनि वैज्ञानिकहरूले दावा गरेका छन्। चिनिया भाइरस भन्दै चीनलाई गिजाइरहेको अमेरिका यति बेला कोरोना भाइरससँग जुझ्न नै निकै तनावमा परिरहेको छ। कोरोना भाइरससँग जुधिरहेको अमेरिका यति बेला हजारौं मानिसहरूको मृत्युमा शोकमग्न भएको छ र पनि उत्तर कोरियाले गरेको दावालाई व्यङ्ग्यात्मक शैलीमा असम्भव दावी भन्दै उडाइरहेको छ। आज हामीले उत्तर कोरियाले गरेको दाबीमा अमेरिकाले गरेको कडा टिप्पणी प्रस्तुत गर्यौं। अर्थात् उत्तर कोरियाले आफ्नो देश कोरोना मुक्त भएको घोषणा गरे लगत्तै अमेरिकाले फर्काएको कडा जवाफको बारेमा चर्चा र बहस गर्यौं। तपाईलाई खबर कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई यहाँहरूले धेरैभन्दा धेरै माया गर्नुभएको छ। यहाँहरूको मायाको कारण नै आज हामी हजारौं सब्सक्राइबमा पुगिरहेका छौँ। यहाँहरूको माया र सद्भाव यही तरिकाले दैनिक हामीसँग बढ्दै जाओस्। रचनात्मक र विशेष खबर र बहसको लागि सूचना केन्द्र युट्युब च्यानल हेर्दै गर्नुहोला। हामीलाई धेरै धेरै माया गर्नुहोला। यहाँहरूको माया सधैँभर यस्तै रहोस्। धन्यवाद, नमस्कार। नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। विश्वभर यति बेला कोरोना भाइरसको महामारी निकै उच्च तहमा गइरहेको छ, तर सधैँभरका शत्रुहरू भने अहिले पनि त्यही बीचमा आफ्ना लडाईँहरूका ताराहरू तिखारिरहेका छन्। उत्तर कोरियाले आफ्नो देश कोरोना मुक्त घोषणा गरे लगत्तै अमेरिकाले कडा जवाफ फर्काएको छ उत्तर कोरियाको विरुद्धमा। आज हामीले त्यही खबर प्रस्तुत गर्दैछौँ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को उद्गम थलो चीनको छिमेकी उत्तर कोरियाले आफ्नो देश कोरोना भाइरसबाट मुक्त रहेको दावी गरेको छ। कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारिरहेका बेला उत्तर कोरियाले आफ्नो देश कोरोना मुक्त रहेको दावी गरेको हो। उत्तर कोरियाको केन्द्रीय पाक म्युङसुले अहिलेसम्म एकजना व्यक्तिमा पनि कोरोना भाइरसको संक्रमण नभेटिएको दावी गरेका हुन्। छिमेकी चीनमा कोरोना भाइरस पुष्टि भएको सार्वजनिक हुनसाथ उत्तर कोरियाले सीमा नाकाहरू पुरै सिल गरेर बन्द गरेको थियो। उनले भनेका छन्, कोरोना रोकथामको हाम्रो प्रयास पूर्ण रूपमा सफल भएको छ। एकजना व्यक्तिमा पनि कोरोना संक्रमण छैन। यो हाम्रा लागि निकै उपलब्धि र खुसीको कुरा हो। उत्तर कोरियाको यो दाबीमाथि अमेरिकाले गम्भीर खालको प्रश्न उठाएको छ। US military command general Robert एब्राम्सले उत्तर कोरियाको कोरोना मुक्त भनाइप्रति प्रश्न उठाउँदै भनेका छन्, असम्भव दाबी हो यो। यस्तै संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो पटक कोरोना भाइरस कोभिड-19 को परीक्षण गराएका छन्। दोस्रो पटकको प्रारम्भिक परीक्षणपछि ट्रम्पलाई कोरोना संक्रमण नदेखिएको व्हाइट हाउसले जानकारी दिएको छ। व्हाइट हाउसका फिजिसियन सिन कानलेले पछिल्लो पटक राष्ट्रपति डोनाल्ड ट्रम्पको कोरोना भाइरस परीक्षण गरिएको र त्यसको नतिजा नेगेटिभ अथवा नकारात्मक आएको दावी गरेका छन्। उनले ट्रम्पको कोरोना परीक्षणका लागि नयाँ तीव्र परीक्षण प्रविधि प्रयोग गरिएको पनि जानकारी दिएका हुन्। फिजिसियन कनले राष्ट्रपति ट्रम्पको नमुना लिन 1 मिनेट लागेको र 15 मिनेटभित्रै नतिजा आएको पनि जानकारी दिएका छन्। कोरोना भाइरस कार्यदलको बैठकपछि बोल्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरससँग सङ्घर्षरत नर्सिङ होमका लागि नयाँ निर्देशिका जारी गरिएको बताएका छन्। यसअघि जारी गरिएको निर्देशिकामा नर्सिङ होमहरूलाई अरू बिरामीको उपचारलाई सीमित गर्न आदेश दिइएको थियो। संयुक्त राज्य अमेरिका अहिले कोरोना भाइरसको संक्रमणका कारण र संक्रमणका दृष्टिले विश्वभरकै सबैभन्दा खतरनाक र खतरापूर्ण अवस्थामा पुगेको छ। अमेरिकाका जुम्ली टावर आक्रमण गर्दा भन्दा धेरै मानिसहरूको मृत्यु त्यहाँ भइसकेको छ, जसले कुन केही समय अगाडि चीनलाई अमेरिकाले कोरोना भाइरसको केन्द्र भन्दै दाबी र गिज्जाउँदै आएकोमा अहिले अमेरिका आफै कोरोना भाइरसको संक्रमणबाट लड्न सकिरहेको छैन, जहाँ दैनिक मृत्यु दरहरू निकै उच्च तहमा बढिरहेको छ र 2,50,000 भन्दा बढी कोरोना संक्रमितहरू भेटिसकेका छन्। अमेरिकामा हालसम्म 6,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन् भने लाखौं मानिसहरू कोरोना संक्रमित भएका छन्। बुधबार एकै दिन मात्रै पनि अमेरिकामा झन्डै 1,000 भन्दा बढी मानिसहरू संक्रमणबाट मृत्यु भएको थियो। यो विश्वको इतिहासमा सबैभन्दा कहाली लाग्दो घटना भएको विश्वमा दावी गरिएको छ। कोरोना भाइरससँग अमेरिकाले किन जुझ्न सकिरहेको छैन भन्ने कुरा अहिले विश्व बजारमा चर्चाको विषय छ। आफ्नै घमण्डको कारण र आफ्नै दावाका कारण अमेरिका पछाडि पर्दै गएको छ। न्युयोर्क सिटीमा अमेरिकाले ढिलो गरी लगाएको लकडाउनको कारण यो सङ्कट महामारीको रूपमा अमेरिकामा देखा परेको पनि वैज्ञानिकहरूले दावा गरेका छन्। चिनिया भाइरस भन्दै चीनलाई गिजाइरहेको अमेरिका यति बेला कोरोना भाइरससँग जुझ्न नै निकै तनावमा परिरहेको छ। कोरोना भाइरससँग जुधिरहेको अमेरिका यति बेला हजारौं मानिसहरूको मृत्युमा शोकमग्न भएको छ र पनि उत्तर कोरियाले गरेको दावालाई व्यङ्ग्यात्मक शैलीमा असम्भव दावी भन्दै उडाइरहेको छ। आज हामीले उत्तर कोरियाले गरेको दावीमा अमेरिकाले गरेको कडा टिप्पणी प्रस्तुत गर्यौं। अर्थात् उत्तर कोरियाले आफ्नो देश कोरोना मुक्त भएको घोषणा गरे लगत्तै अमेरिकाले फर्काएको कडा जवाफको बारेमा चर्चा र बहस गर्यौं। तपाईलाई खबर कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई यहाँहरूले धेरैभन्दा धेरै माया गर्नुभएको छ। यहाँहरूको मायाको कारण नै आज हामी हजारौं सब्सक्राइबमा पुगिरहेका छौँ। यहाँहरूको माया र सद्भाव यही तरिकाले दैनिक हामीसँग बढ्दै जाओस्। रचनात्मक र विशेष खबर र बहसको लागि सूचना केन्द्र युट्युब च्यानल हेर्दै गर्नुहोला। हामीलाई धेरै धेरै माया गर्नुहोला। यहाँहरूको माया सधैँभर यस्तै रहोस्। धन्यवाद, नमस्कार।